75-76 वर्ष अगाडिदेखिको जुन चुनाव चिन्हको छाप र होइन 15 दिन अगाडिको चुनाव चिन्हको छाप कम्पेयर गर्नु मिल्छ भनेको कि हामीले एक्सर्साइज गर्नु कम भयो,
समय अभाव भयो।
समय अभाव भयो, एक्सर्साइज गर्नु एकदमै कम भयो। अर्को कुरा गएर दुई तिनवटा कुराहरू चुनावको दुई तिनवटा कुराहरू हुन्छ क्या। पहिलो एजेन्डा हुन्छ, जस्तो एजेन्डा हुन्छ होइन, एजेन्डामा प्रष्टता हुनुपर्छ।
जस्तै
हाम्रो जनतालाई हामीले एजेन्डाको रूपमा प्रष्टता बुझाउन सकेनौँ कि भन्ने कुरा रहन्छ। दोस्रो व्यवस्थापन अथवा म्यानेजमेन्ट हुन्छ होइन। म्यानेजमेन्ट भन्ने कुरामा पनि हामी धेरै ठाउँमा हामी चुक्यौँ जस्तो लाग्छ। अर्थतन्त्रको कुरादेखि लिएर होइन, जति पनि हाम्रो मानव स्रोत साधनहरू हामीले जता जुन खटाउनु पर्ने कुरा छ, जहाँ जहाँ ठाउँमा पुर्याउनु पर्ने छ, हाम्रो जति पनि पहिचानवादी व्यक्तिहरू हुनुहुन्छ त्यसमा हामीले पुर्याउन नसकेको हो कि भन्ने छ।
सेन्टिमेन्ट चाहिँ
जनताले नबुझेको हो कि जस्तो लाग्छ। जस्तो लाज्याङ जस्तो व्यक्तित्व चाहिँ हाम्रो हुनहार योद्धा के भन्छ शहादत प्राप्त गर्नुभयो, शहीद हुनुभयो। 300 भन्दा बढी व्यक्तिहरू घाइते धरपकड, पुलिसले धरपकड गरेको छ। जुन 2079 साल फागुन 17 गते चाहिँ जुन कोशी प्रदेश नामाकरण गरेपछि त्यति धेरै व्यक्तिहरूको धरपकड भएको छ। त्यो कुरालाई जनताले पनि न्याय, जनताले न्याय गरेको देखिन्छ हो त।
महसुस गर्न नसकेको होइन समुदायलाई आरोप छ क्या, तपाईँहरू खानपानमा बिक्री हुने, लोभ लालचमा प्रलोभन पर्ने।
हाम्रो कमजोर। तपाईँ सुन्नु, तपाईँलाई म के भन्छु, यो मान्छेले लगाएको आरोप हो।
अहिले यहाँ दिउँसो पनि शून्य फिल्डमा धेरै चाहिँ यहाँ 1 लाख 2 लाख 3 लाखमा बिक्री भयो अरे हो।
यसमा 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 यस्तो होइन, यसमा आदि सत्यता, यसमा आदि सत्यता छ, आदि सत्यता छैन।
तपाईँहरूभित्रकै टिमकै मान्छे
यसमा आदि सत्यता छ, आदि सत्यता छैन, आदि सत्यता होइन होइन।
होइन, 1 लाख 2 लाख 3 लाखमा चाहिँ नि बिक्ने अभियन्ताहरू के काम? पुरै ठोक्काका साथ भन्दैछ, दावाका साथ भन्दैछ कि हामी जित्छौँ, सूर्यले जित्छ, एमाले जित्छ भन्दैछ।
उहाँहरूलाई शुभयात्रा, शुभयात्रा, इलाम छोड्नु हुनेमा शुभयात्रा,
तपाईँहरूमा त यस्तो यस्तो आइसक्यो अघि यहाँ हामीले धेरै दर्शकहरूको कमेन्ट आइरहेको छ।
शुभयात्रा। तपाईँहरूले यहाँबाट म सम्पूर्ण दर्शक श्रोतालाई भन्छु
ख्याक्का खाक्का थुक्का भनेर यहाँ ठाउँको नामै परिवर्तन भइरहेको छ, किनकि हर्क साम्पाङको प्रतिष्ठामाथि आँच आउने सम्भावना पनि आजको विशेष गरी फाफोकथुम भन्ने ठाउँको मतगणनाको परिणामले देखाएको छ। साथसाथै एउटा स्वतन्त्र मेयर हर्क साम्पाङले स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमलाई समर्थन साथ नैतिक भौतिक सम्पूर्ण रूपले सहयोग गरेको मुडा चुनाव चिन्हले जब एकदमै न्यूनतम मत परिणाम देखिएपछि हर्क साम्पाङले पछिल्लो समयमा निकै चिन्ता व्यक्त गर्दै अथवा स्ट्याटस लेख्दै उहाँले भन्नुभएको छ, हिरोको खेल अन्तिममा हुन्छ नभन्दै अहिले चुलाचुलीको पछिल्लो अपडेटमा मुडाले अग्रता कायम गर्दै आइरहेको छ। यही अपडेटको लागि यसै जुन यो स्वतन्त्र उम्मेद्वार जिताउ अभियानका एक मिडिया कोअर्डिनेटर ललित सेन सुनुवार हुनुहुन्छ, उहाँसँग पछिल्लो अपडेट के कस्तो छ र प्रतिक्रियाको लागि म यहाँलाई स्वागत गर्छु। ललितजी,
धन्यवाद।
तपाईँको दिउँसो चाहिँ अहिले चाहिँ निन्द्राले होला, दिउँसो चाहिँ एक खालको तपाईँको अनुहार हेरि नसक्नु भएको थियो, के भएको दिउँसो साँच्ची तपाईँलाई?
होइन होइन, मलाई त्यो हेरि नसक्नु भएको थिएन, त्यो तपाईँले गलत भन्नुभयो। म चाहिँ एकदमै खुसी नै थिएँ। किन खुसी थिएँ भन्दाखेरि जस्तो हाम्रो मतदाताले हामीलाई जुन हामीलाई let me complete, let me complete, होइन let me complete.
तपाईँ खुसी हुन् तपाईँले भनेर हुन्छ र हामीले तपाईँको अनुहार हामीले हेरेको नहेरेको हो र?
मैले के भन्न चाहन्छु भन्दाखेरि हामीले जुन खालको कसरत गऱ्यौँ, जुन खालको मेहनत गऱ्यौँ, जनताले हामीलाई जुन खालको अभिमत दिनुभयो त्यसमा हामी खुसी हुनु पऱ्यो नि त। दुःखी हुनुपर्ने कारण के छ र? किन कारण छैन?
तर पनि तपाईँले धेरै मेहनत गर्नुभएको थियो, धेरै यहाँका चाहिँ नि जनताहरूलाई घर घर दैलोमा गएर तपाईँले सम्झाउनु भएको थियो, तपाईँले धेरै मेहनत गर्नुभएको थियो, धेरै खट्नु भएको थियो।
म अब बताउँ किन।
त्यो अनुसार मत परिणाम नआएपछि तपाईँको अनुहारमा एक खालको उदासीनता होइन, एक खालको निराशाजनक एउटा छाइरहेको जस्तो देखाएको थियौँ।
होइन होइन होइन, त्यो आरोपमा
तर अहिले त्यसको तुलनामा अहिले तपाईँको अनुहारको चेन्जिङ आइरहेको छ, निकै हँसिलो मुहार भइरहेको छ।
होइन। सबैभन्दा
के छ ल अहिले बताउनुहोस्।
पहिला तपाईँले लगाएको आरोपमा म खण्डन गर्न चाहन्छु। नम्बर एकमा
आरोप होइन नि, हामीले जे देख्यौँ त्यो भन्यौँ नि, त्यो सोध्दैछौँ नि।
त्यसपछिबाट अर्को उत्तर दिन्छु। यो प्रश्नको खण्डन गर्न चाहन्छु, त्यो होइन, म खुसी नै थिएँ।
अच्छा, ओके,
अब दोस्रो कुरा चाहिँ अहिले जुन चुलाचुलीको मत परिणाम आयो एकको, त्यो मत परिणाम आइसकेपछि चाहिँ अलिकता खुसी भयो भन्ने खालको कुरा भन्नुभयो। त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन।
ल अलिकति
के हो भन्दाखेरि वास्तविकता चाहिँ 75-76 वर्षसम्म अस्ति भर्खर एमाले 75 वर्ष आफ्नो वर्षगाँठ मनायो होइन, सुन्नुहोस् है, वर्षगाँठ मनायो। काङ्ग्रेसको त्यस्तै छ, 76-77 वर्षको उनीहरूको लामो त्यो एउटा सङ्गठन प्रणाली संरचना छ, त्यसलाई 15 दिनमा टक्कर दिनु भनेको सानो विजय हो जस्तो लाग्छ, सानो विजय हो जस्तो लाग्छ
होइन, त्यो सैद्धान्तिक रूपले होइन, सैद्धान्तिक हिसाबले र हरेक व्यवहारिक सबै कुराले त्यो तपाईँको ठिक छ विश्लेषण, तर पनि के छ भने तपाईँहरूको उद्देश्य त जित्नै पर्छ, जित्छु भनेरै तपाईँहरू उठेको हो नि, तपाईँहरू टकेन्द्र थेगिङलाई उठाएको हो नि त, हो कि साझा उम्मेदवारको रूपमा
होइन। अर्को कुरा अर्को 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 कुरा अर्को कुरा अर्को कुरा जित्छु भनेर उठाएको, तर त्यसमा कम्पेयर गर्नु त पर्यो नि त,
हो। चित्त बुझाउने ठाउँ आफ्नो ठाउँ होला, सम्मानजनक मत आयो ठिकै छ।
कम्पेयर त गर्नु, कम्पेयर
पुरानो पार्टी चाहिँ 50औँ वर्ष मतलब 75 तपाईँले भने कि आधारमा बोलेँ मैले, 75-76 वर्ष वर्षगाँठ मनाएको पार्टीहरूसँग हामी 15-20 दिन चाहिँ को यो प्रचारबाजीमा यतिको मत आउनु ठुलो कुरा होला, तर पनि हार भनेको त हारै हो नि त।
होइन, यसलाई हार नभनौँ, यसलाई हामीलाई हामीले कति धेरै कसरत गर्नुपर्ने रहेछ, अथवा पहिचान सम्बन्धी जनताले कतिवटा कुराहरू कति हाम्रो जनताको चेतना रहेछ भनेर मापन गर्नु पऱ्यो नि त। त्यसमा हाम्रो आफ्नो कमजोरी पनि रह्यो होला, जनताको आफ्नो कमजोरी पनि रह्यो होला। यसलाई निर्मम तरिकाले गम्भीर तरिकाले समीक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ल अलिकति
नेपालको निर्वाचन जुन प्रणाली छ यो चाहिँ पहिला परीक्षा हुनुभन्दा अगाडि क्वेसन आउट गरे जस्तो क्या, जस्तो एमाले काङ्ग्रेस अरू पार्टीहरूको घन्टी पार्टीहरूको चुनाव चिन्ह पहिला नै प्रकाशित हुन्छ, मान्छेलाई त्यही चाहिँ उनीहरूको मानसपटलमा त्यो छाप छ होइन। अब हाम्रो स्वतन्त्रहरूको चाहिँ 15 दिन अगाडि चाहिँ उहाँहरूले चाहिँ चुनाव चिन्ह दिनुहुन्छ, त्यसमै समस्या छ, त्यो गम्भीर समस्या हो नि त। जस्तो एमाले काङ्ग्रेसको जस्तै गरेर चिन्ह 15 दिन अगाडि आएको हो भने हामी कति धेरै फरकले अगाडि बढ्न
होइन, चुनाव चिन्ह त तपाईँले एकदमै सजिलो घरायसी मुढा तपाईँले एकदम राम्रो सजिलो चुनाव चिन्ह लिनुभएको थियो।
कति धेरै आउनु छ होइन। मैले भन्नु होइन, मैले के भन्दैछु भने नि 75-76 वर्ष अगाडिदेखिको जुन चुनाव चिन्हको छाप र होइन 15 दिन अगाडिको चुनाव चिन्हको छाप कम्पेयर गर्नु मिल्छ भनेको क्या?
अब सुन्नुहोस् ल ठिक छ।
मिल्छ? तपाईँलाई सोधेको मैले, मिल्छ?
होइन, छाप र मानसिक होइन, जब जनताको तपाईँहरूले
मिल्छ। त्यो कारणले गर्दा पनि त्यो कारणले पनि मिल्दैन क्या।
जनताको यदि तपाईँहरूले सुन्नु न,
डेमोक्रेटिक भनेको के अथवा लोकतन्त्र भनेको सबैलाई बराबर, सबैलाई सम्मान हो नि त।
तपाईँ जनताहरूलाई सचेत गराउनु भयो भने छापसँग सम्बन्ध हुँदैन क्या
सम्मान भयो जस्तो लाग्छ, सम्मान त भएन नि त होइन। यस्तो जनता होइन होइन, त्यही प्राविधिक कुराले त गडबड गर्छ त, गडबड गर्ने
होला, त्यो एउटा कुरा प्राविधिक कुरा होला, तर होइन जनताको जब तपाईँले मनस्थिति नै तपाईँले परिवर्तन गरिदिनु भयो भने भन्छ नि ब्रेन वास अलिकति गर्न सक्नु भएन कि भन्ने, जस्तो फाफोकथुमको चाहिँ जनताहरूको जुन किसिमको तपाईँले देख्नुभयो नि होइन, त्यो के लाग्छ तपाईँलाई अहिलेको डिजिटल युगमा पनि, अहिले यत्रो सामाजिक सञ्जालको दुनियाँमा पनि नेपाली जनता विशेष गरी तपाईँहरू आदिवासी जनजातिको जनताहरू के चेतनाको स्तर नउठेको हो कि तपाईँहरूले चाहिँ सचेत गराउन नसकेको के हो, के भएर त्यस्तो भयो ल भन्नुहोस्, मत के भएर बिग्रियो?
ब्रेन वास जनतालाई होइन, यस्तो यस्तो लाग्छ, यस्तो लाग्छ, यस्तो यस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई चाहिँ के लाग्छ?
उम्मेदवारकै घर दैलोमा, उम्मेदवारकै जन्म घरमा
तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन, हामीले त भन्ने कुरा होइन, तपाईँहरूले चाहिँ जुन रियलमा तपाईँले जुन फ्रन्ट लाइनमा काम गर्नुभयो, के छ तपाईँहरूको मूल्याङ्कन विश्लेषण के छ ल भन्नुहोस्।
हामीले हामीले भन्दाखेरि मूल्याङ्कन चाहिँ के मैले गरेको, म आफ्नो व्यक्तिगत समग्र म भन्दिनँ, किनभने यो चुनाव सकिएपछि समीक्षा होला होइन, त्यो समीक्षाको कुरा अर्को पाटो रह्यो। तर मैले भन्दाखेरिको अवस्थामा चाहिँ के लाग्छ भन्दाखेरि हामीले एक्सर्साइज गर्नु कम भयो,
समय अभाव भयो
समय अभाव भयो, एक्सर्साइज गर्नु एकदमै कम भयो। अर्को कुरा गएर दुई तिनवटा कुराहरू, चुनावको दुई तिनवटा कुराहरू हुन्छ क्या। पहिलो एजेन्डा हुन्छ, जस्तो एजेन्डा हुन्छ होइन, एजेन्डामा प्रष्टता हुनुपर्छ।
जस्तै
हाम्रो जनतालाई हामीले एजेन्डाको रूपमा प्रष्टता बुझाउन सकेनौँ कि भन्ने कुरा रहन्छ। दोस्रो व्यवस्थापन अथवा म्यानेजमेन्ट हुन्छ होइन। म्यानेजमेन्ट भन्ने कुरामा पनि हामी धेरै ठाउँमा हामी चुक्यौँ जस्तो लाग्छ, अर्थतन्त्रको कुरादेखि लिएर होइन, जति पनि हाम्रो मानव स्रोत साधनहरू हामीले जता जुन खटाउनु पर्ने कुरा छ, जहाँ जहाँ ठाउँमा पुर्याउनु पर्ने छ, हाम्रो जति पनि पहिचानवादी व्यक्तिहरू हुनुहुन्छ त्यसमा हामीले पुर्याउन नसकेको हो कि भन्ने छ।
होइन, कार्यक्रम त तपाईँहरूले भयङ्करै गर्नुभयो।
दोस्रो त अब तेस्रो अब तेस्रो भन्छु होइन, अब तेस्रो भन्छु होइन, अब तेस्रो भन्छु होइन।
यहाँ तपाईँको चाहिँ मेन मेन सिटी बजारहरूमा सबै ठाउँमा तपाईँले मेन मेन जनशक्ति भन्ने ठाउँमा ठुल्ठुलो कार्यक्रम गर्नुभयो नि, चुनावी सभाहरू गर्नुभयो होइन र?
तेस्रो कुरा चाहिँ म के भन्छु भन्दाखेरि, तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अर्को चाहिँ सेन्टिमेन्ट पनि हो क्या। चुनाव चाहिँ तिनवटा कुराले बन्छ क्या, एउटा एजेन्डाले बन्छ, दोस्रो व्यवस्थापनले बन्छ, तेस्रो चाहिँ सेन्टिमेन्ट भन्छ क्या। हाम्रो के भन्छ सेन्टिमेन्ट, जनतासँग हाम्रो जुन सेन्टिमेन्ट छ नि त, त्यो सेन्टिमेन्ट जस्तो सेन्टिमेन्ट चाहिँ जनताले नबुझेको हो कि जस्तो लाग्छ।
मिलेन?
जस्तो लाज्याङ जस्तो व्यक्तित्व चाहिँ हाम्रो हुनहार योद्धा के भन्छ शहादत प्राप्त गर्नुभयो, शहीद हुनुभयो।
300 भन्दा बढी व्यक्तिहरू घाइते धरपकड, पुलिसले धरपकड गरेको छ। जुन 2079 साल फागुन 17 गते चाहिँ जुन कोशी प्रदेश नामाकरण गरेपछि त्यति धेरै व्यक्तिहरूको धरपकड भएको छ। त्यो कुरालाई जनताले पनि न्याय, जनताले न्याय गरेको देखिँदैन।
महसुस गर्न नसकेको होइन, भनाइ छ तपाईँहरूको आदिवासी जनजातिहरूलाई त आरोप छ है।
जनताले न्याय गरे जस्तो लाग्दैन।
सुन्नुहोस् है, जति बेला सुन्नुहोस् है, म एउटा उदाहरण दिइहाल्छु।
न्याय होइन, यो तपाईँ भन्नुहोस् त, मान्छे मरे, सुन्नुहोस् है, मान्छे मरेको छ, घाइते भएको छ, अब यो न्याय हो कि अन्याय हो? तपाईँलाई सोधेको मैले कि अन्याय भयो नि त, हामीमाथि अन्याय भयो।
त्यही त अन्याय त हो, अन्याय त हो, तर महसुस, तर त्यो कुरा तपाईँकै समुदायले, तपाईँकै आदिवासी जनजाति समुदायले चाहिँ महसुस गरेन नि त। एउटा तपाईँहरूलाई एउटा
महसुस गरेन। महसुस नगर्नु त कसको कमजोरी हो त? हाम्रो कमजोरी हो त, हाम्रो कमजोरी।
तपाईँहरूको समुदायलाई आरोप छ क्या, तपाईँहरू खानपानमा बिक्री हुने, लोभ लालचमा प्रलोभन पर्ने।
तपाईँ सुन्नु, तपाईँलाई म के भन्छु, यो मान्छेले लगाएको आरोप हो।
अहिले यहाँ दिउँसो पनि शून्य फिल्डमा धेरै चाहिँ यहाँ 1 लाख 2 लाख 3 लाखमा बिक्री भयो अरे हो, तपाईँहरूभित्रकै टिमकै मान्छे
यसमा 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 यस्तो होइन, यसमा आदि सत्यता, यसमा आदि सत्यता छ, आदि सत्यता छैन। यसमा आदि सत्यता छ, आदि सत्यता छैन।
होइन, 1 लाख 2 लाख 3 लाखमा चाहिँ नि बिक्ने अभियन्ताहरू के काम
आदि सत्यता होइन, होइन। यो बिक्ने त काङ्ग्रेस पनि बिक्री भएको मान्छे छन्, एमाले पनि बिक्री भएका छन्, पहिचानवादीमा पनि बिक्री भएका छन्।
होइन? यो उत्पीडित जाति समुदायहरू किन यस्तो
बिक्री भएको छैन, बिक्री भएको छैन भन्ने कुरा छैन। यो हुनुको पछाडि राज्यको संरचना जुन छ नि, गरिबी, मान्छे के कारणले बिक्री हुन्छ? धनी मान्छे कहिले बिक्री हुन्छ?
चाहिँ नि ठुल्ठुला पार्टीहरूले
बेरोजगारी, होइन, यो कुराले हो नि त। भ्रष्टाचारको कारण गर्दाखेरि यो कुरा भएको नि त, होइन। तपाईँलाई टन्न खानु पुग्यो, तपाईँलाई टन्न लाउनु पुग्यो भने तपाईँले भ्रष्टाचार गर्नुहुन्छ, तपाईँ बिक्री हुनुहुन्छ? बिक्री हुँदैन क्या। त्यस गर्दाखेरि राज्यले नै यो अवस्था पुऱ्यायो र राज्य नै यो कुरामा चाहिँ दोषी छ,
अब ठुल्ठुला पार्टीहरूले गाडीको गाडी चाहिँ नि खाद्यान्न बाँड्यो, चाहिँ नगद बाँड्यो, तपाईँहरू के हेरेर बस्नु?
होइन।
त्यो हल्ला थुप्रो आइरहेको छ।
त्यो त्यो
तपाईँहरू के को लागि चाहिँ यत्रोजना खटेको पहिचानवादी भन्ने होइन, हामी सशक्त चाहिँ क्रान्तिकारी भन्ने के हेरेर बस्नु हो तपाईँहरू?
यस्तो यस्तो छ, यस्तो छ। अब तपाईँलाई म भन्छु, त्यो कुरामा चाहिँ के भन्छ, त्यो कुरा त्यसको एकदम सोलिड एन्सर त्यो चाहिँ के हो भने अमेरिकामा संसारमा सबैभन्दा बढी सेक्युरिटी हुन्छ र त्यहाँ नै बढी चोरी हुन्छ। त्यस्तो सेक्युरिटी हुनु भने चोरी नहुनुपर्ने नि त, बुझ्नुभयो क्या? त्यस्तै गरेर हामीले सेक्युरिटी गर्दा गर्दा सुन, हामीले सेक्युरिटी गर्दा गर्दा हामीले ठुल्ठुलो पार्टी चोर, सुन्नु न, चोर होइन, होइन, चोरले होइन, त्यो होइन, चोरलाई कुनै पनि च्यानल गेट कुनै पनि कुराले रोक्नु सक्दैन क्या।
ए भनेपछि ठुल्ठुला पार्टीहरूले नगद बाँडो, खाद्यान्न बाँडो त्यो सामान्य हो भन्नु खोजेको कुरा के हो तपाईँले?
आजसम्म संसारको कुराले रोक्नु सकेको छैन नि त। अब चोरले चोर्छ त के गर्ने भन्नु त?
तर रोक्नु त पऱ्यो नि त, रोक्नु पऱ्यो।
होइन, रोक्नको निम्ति सकेसम्म हामीले रोक्यौँ, सकेसम्म हामीले रोक्यौँ।
त्यसको लागि चाहिँ नि त्यतिकै तपाईँहरू सशक्त एक्टिभनेस।
कुनै कुनै ठाउँमा त्यो के भन्छ रोक्नु सकेनौँ होला, किन भन्दाखेरि त्यो अवस्था त्यो अवस्था त्यसरी चाहिँ
अब भन्नुहोस् के छ, अब के छ, अब के छ, अब के छ? हामी अपडेट निरन्तर रहनेछौँ। तपाईँसँग फेरि पनि हामी दोबारा फेरि कुराकानी गर्छौँ, किनकि तपाईँ अहिले यो चुनावी प्रचार प्रसार समितिको चाहिँ तपाईँ कोअर्डिनेटरै हुनुहुन्छ, मिडिया कोअर्डिनेटर।
ठिक छ।
अब भन्नुहोस् के छ पछिल्लो चुलाचुलीको मतगणना परिणाम के छ? तपाईँ मुढाले अहिले अग्रता कायम गरेको हो चुलाचुलीमा?
चुलाचुली एकमा चाहिँ मुढाले अग्रता, मुढाको 1031, सूर्यको 614, रुखको 501, घन्टीको 115
फेरि एकचोटि भन्न त कति हो मुढाको? भनेपछि अहिले मुढाले अग्रता कायम गरेको छ।
अग्रता कायम गरेको छ।
के हर्क साम्पाङले हिरो खेल अन्तिममा हुन्छ भनेको कि पुग्छ कि के हो? के लाग्छ तपाईँ अब जित्नुहुन्छ, मुढाले जित्छ?
हामीलाई जनताहरूले अथवा हाम्रो मतदाताले हामीलाई कतिको न्याय गरे र हाम्रो एजेन्डालाई हामीलाई कति विश्वास गरे त्यो अनुसार मत झर्छ भन्ने कुरा म विश्वास गर्छु कि अहिले नै ठ्याक्कै यसरी
अनि एमाले त के भन्दैछ भने हामीले पार्टीले जितेन भने म देशै छोड्छु, इलामै छोड्छु भन्दै यहाँ चाहिँ पुरै पुरै ठोक्काका साथ भन्दैछ, दावाका साथ भन्दैछ कि हामी जित्छौँ, सूर्यले जित्छ, एमाले जित्छ भन्दैछ।
उहाँहरूलाई शुभयात्रा, शुभयात्रा, इलाम छोड्नु हुनेमा शुभयात्रा,
तपाईँहरूमा त त्यस्तो यस्तो आइसक्यो अघि यहाँ हामीले धेरै दर्शकहरूको कमेन्ट आइरहेको छ।
शुभयात्रा। तपाईँहरूले यहाँबाट म सम्पूर्ण दर्शक श्रोतालाई भन्छु, एमाले यहाँबाट इलाम छोड्छ भन्नुहुन्छ भने उहाँहरूलाई शुभयात्रा भन्नु। र अर्को कुरा गएर सुरुमा भर्खर 7-8 हजार मत गणना हुँदैछ।
ल भन्नुहोस्।
7-8 हजार मत गणना हुँदैमा गन्दैमा 69,000 मत गन्दैमा, सुन्नुहोस् है दर्शक श्रोता, जतिजनाले 69,000 मतमा 6-7 हजार मत गन्दैमा होइन उहाँ त्यति धेरै फुरफुर हुनुहुन्छ भने त्यो चाहिँ राम्रो सङ्केत होइन होला।
निर्णायक होइन भन्नु खोजेको? ल भनिदिनुहोस् तमाम। ठोक्काका साथ भनेको छ जित्छ एमाले, जितेन भने देशै छोड्छु।
जित्यो
यो त हेर्नुहोस्, यति ओभर कन्फिडेन्टको साथ भनिरहेको छ उहाँहरूले।
भने शुभकामना, देश छोड्ने हो भने पनि शुभयात्रा भन्ने हो नि त।
भनेपछि शुभयात्रा गरिदिएको।
शुभयात्रा उहाँहरूलाई, शुभयात्रा उहाँहरूलाई शुभ।
ल भन्नुहोस् तपाईँ अहिले तमाम दर्शकवृन्दहरूलाई,
अब उहाँहरूले इलाम छोड्नुहुन्छ, देशै छोड्नुहुन्छ, शुभयात्रा भन्नु पऱ्यो नि, के भन्नु भन्नु त?
ल भनिदिनुहोस् तमाम दर्शकवृन्दहरू, अडियन्सहरूले एकदम फलपमा हुनुहुन्छ उहाँहरू।
शुभयात्रा एमालेलाई होस्, काङ्ग्रेसलाई होस्, घन्टीलाई होस्, जो जसलाई होस्, उहाँ हामीले जित्यो भने देश छोड्नुहुन्छ होइन, त्यो त राम्रो कुरा हो नि त।
कतिपय चाहिँ नि कतिपय ठिक छ, त कतिपय के छ भने कतिपय अब आफ्नो आफ्नो चाहिँ आस्था हुन्छ पार्टीप्रति, कोही चाहिँ सूर्यमा होला, कसैको घन्टीमा होला, कसैको रुखमा होला, कसैको यावत होइन।
रेमिटेन्स आउँछ अझै होइन।
जस्तो अलि मुढा पछिल्लो समयमा सामाजिक सञ्जालमा अलिकति बढी चाहिँ निकै वर्चस्व मुढाको देखियो, तर त्यो सामाजिक सञ्जालको जुन वर्चस्व अनुसारको मत परिणाम आइरहेको छैन। भनिदिनुहोस् के छ सम्भावना, के छ मुढाले जित्ने सम्भावना छ या के छ?
होइन, त्यो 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 कुरा चाहिँ के छ त्यो त्यो चाहिँ त यो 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 कुरा चाहिँ होइन।
जनतालाई एकदम अलिकति उहाँहरूलाई होपलेस
म तपाईँहरू जति पनि हामीलाई जति यो मिडियाबाट हामीलाई जतिले हेर्नुभएको छ, हाम्रो सामाजिक सञ्जालमा हाम्रो वर्चस्व भएकै हो।
भन्दा पनि होपफुल बनाउनु पर्दा के भन्नुहुन्छ ल भन्नुहोस्।
तपाईँले इन्टरनेटमा गएर हेर्दा हुन्छ, हामी कति धेरै वर्चस्व थियौँ, हामीलाई कसैले पनि भेटेन सामाजिक सञ्जालमा। त्यो नभेट्नुको कारण दुई तिनवटा छ। एउटा कारण चाहिँ हाम्रो विदेशमा धेरै साथीहरू हुनुहुन्छ, हाम्रो आदिवासीहरू जो चाहिँ खस आर्यको एकदमै कम्ती छ। खस आर्यहरू चाहिँ विशेष गरेर यहाँ ब्युरोक्रेसीमा हुनुहुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा हुनुहुन्छ होइन। उहाँहरू यहाँ हुनुहुन्छ अनि उहाँहरूको मतदाता पनि यहाँ छ बढी। त्यस कारणले हाम्रो मतदाता बाहिर विदेशमा हामीलाई धेरै माया गर्नुहुन्छ, माया गर्ने साथी अथवा हाम्रो भोटरहरू चाहिँ विदेशमा भएको कारणले गर्दाखेरि यो परिणाम आयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो जति पनि 12को इक्जाम छ, युवा भाइ बहिनीहरूको 12को इक्जाम छ, प्लस ब्याचलरको पनि इक्जाम चलिराखेको छ। अनि त्यो इक्जामको कारणले गर्दाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरू, युवाहरू चाहिँ हाम्रो 18 वर्षदेखि 25 वर्षको युवा युवती भाइ बहिनीहरू चाहिँ समावेश नभएको कुरा प्रष्ट देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि नै हाम्रो मत परिणाम कम आएको र हाम्रो सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जाल बढी तातिनुको कारण चाहिँ के भन्दा अहिलेको सामाजिक सञ्जाल त युवासँग छ नि त होइन, बुढाबुढीसँग छैन अथवा वृद्ध वृद्धासँग छैन। अनि अहिलेको मत परिणाम चाहिँ फेरि कस्तो गरी आयो भन्दाखेरि चाहिँ वृद्ध वृद्ध चाहिँ पहिलादेखिकै काङ्ग्रेसको अलरेडी उहाँहरू भोटर, जीवनभरिको भोटर क्या, एक छापे भन्छ नि त, काङ्ग्रेसको त्यस्तो एमालेको त्यस्तो भएको कारणले गर्दाखेरि यो मत परिणाम चाहिँ त्यस्तो पनि आएको हो है।
ओके ल
हाम्रो युवाहरू सहभागी हुन नसकेको कारणले गर्दाखेरि र हाम्रो शुभचिन्तक, हामीलाई माया गर्ने हाम्रो मतदाताहरू चाहिँ विदेशमा रहेको कारणले गर्दाखेरि यो मत परिणाम यस्तो आएको।
हो ओके दर्शक, हामी अप टु डेट तपाईँहरूलाई गराउने नै छौँ। अहिले हामीसँग भर्खरै हामी कुराकानी गऱ्यौँ। अहिले विशेष गरी यो चुनाव प्रचार प्रसार समितिको चाहिँ मिडिया, विशेष मिडिया सेक्टरको मिडिया कोअर्डिनेटर ललित सुनवारजीसँग हामीले कुराकानी गऱ्यौँ। ललितजी, यहाँलाई समय र संवादको लागि धन्यवाद।
अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो जति पनि दर्शक श्रोता शुभचिन्तक हुनुहुन्छ, तपाईँहरू निराशा नहुनुहोस्, हामी आउँदैछौँ, निराशा नहुनुहोस्। र अर्को कुरा गएर हामी एकदम आत्तिने कुरा पनि गर्नुहुन्न। हामी आत्तिने अनि त्यसपछि र हामी कष्टमा आत्तिने, सङ्घर्षमा आत्तिने र हामी सुखमा मातिने कुरा चाहिँ गर्नुहुन्न। हाम्रो सबैभन्दा ठुलो समस्या त्यो कुरा हो। त्यो भन्दाखेरि हामी कसैले कसैलाई दोष नगरौँ, हामी एकदम आफैले आफूलाई आत्मसमीक्षा गरौँ होइन, त्यही भन्न चाहन्छु। हवस्, धन्यवाद।
ओके, धन्यवाद। दर्शकबिन, अहिलेसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभयो। तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोस् ताकि यो उपनिर्वाचनको सम्पूर्ण अपडेटहरू तपाईँ हामीले गराइरहेका छौँ तपाईँहरूलाई र हामी गराउँदै जानेछौँ। अन्तिम तक हामी हार र जितको जुन निर्णायक रिजल्ट फाइन्ड आउट हुन्जेलसम्म हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ भन्दै म प्रस्तुत सुक्रियाती ओझेल हुन्छु। नमस्कार।